विशेषको अर्को संवादमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। देशमा विभिन्न सहकारीहरू छन्। कुनै सहकारीले आफ्ना सेयर सदस्यको विश्वास जितेर काम गरेका छन् भने कुनै सहकारी सेयर सदस्यलाई धोका दिएर सहकारी नै बन्द गरेर भागेका कतिपय घटनाहरू पनि हामीले सुन्दै आएका छौँ। तर मध्य प्रदेशको रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकाभित्र नवविकास सहकारी संस्था अहिले आफ्नो सेयर सदस्य लगायत मध्य प्रदेशको उत्कृष्ट सहकारीको रूपमा परिचित छ। सबै क्षेत्रबाट अनुगमनका लागि यस सहकारीमा हरेक जिल्लाबाट विभिन्न सहकारीका सेयर सदस्यहरू आइपुग्नुहुन्छ। त्यसैगरी सहकारी मध्येमै उत्कृष्ट सहकारीको छवि समेत बनाएको यसै सहकारीका अध्यक्ष देवबहादुर सापकोटा हुनुहुन्छ। सर, स्वागत छ सरोकार विशेष।
धन्यवाद।
सबै जिल्लाबाट तपाईँको सहकारी अनुगमन गर्न विभिन्न ठाउँबाट मानिसहरू पनि आइपुग्नुहुन्छ।
हामी जहिले पनि नीतिविधि र प्रविधिलाई आत्मसात गर्नुपर्छ र यसकै मार्फत नीतिविधि र प्रविधिकै लाई चाहिँ प्रयोग गरेरै संस्थाको उन्नति रहन्छ भन्ने कुरालाई हामी विश्वास गर्दछौँ र त्यसैले हामी यो मध्य प्रदेशको उत्कृष्ट सहकारी हुन सफल भएका छौँ र हामीले मध्य प्रदेशमा एकमात्रै हाम्रो ब्रान्डेड संस्था हो, नेपाल स्ट्यान्डर्ड ब्रान्ड प्राप्त गर्न हामी सकेका छौँ। यो पेन्डेमिक अवस्थामा पनि हामीले यो कोरोनाको समय भयो, समस्या भयो, यसपछि आर्थिक मन्दी कुराहरू भयो, यस्तो अवस्थामा पनि यो देशभरिमा 8वटा मात्रै संस्थाले यो प्रोबेसन नेपाल स्ट्यान्डर्ड ब्रान्ड लिन सफल भयो यो वर्ष भने हामी त्यसमा 8 मध्ये हामी पनि सहभागी भयौँ, हामी पायौँ र मध्य प्रदेशको मात्रै नभएर हामी देशमै एउटा 8वटा संस्थाहरूमध्येमा हामी गनिएका छौँ। सर,
नवविकास उत्कृष्ट हुनुमा तपाईँ यो कुर्सीको अध्यक्षको हैसियतले आफ्नो भूमिकालाई चाहिँ कसरी प्रस्तुत गर्नुभयो?
म आफ्नो व्यक्तिगत रूपमा मेरो आफ्नो मध्यबहादुर सापकोटाको मात्रै भूमिकाले यो हाम्रो चाहिँ ब्रान्ड प्राप्त गर्न सकेका होइन। हामीले हाम्रो टिमको सबै टिमका साथीहरूको उति नै सहभागिता छ, उहाँहरूको उति नै योगदान छ। हाम्रो सञ्चालक समिति भयो, लेखा समिति अनि उपसमितिका साथीहरू र हाम्रो सेयर सदस्यहरूको चाहिँ अनुशासन, हाम्रा कर्मचारी साथीहरूको लगनशीलको कारणले चाहिँ हामीले यो ब्रान्ड प्राप्त गर्न सफल भएका हौँ। हाम्रो व्यक्तिगत रूपमा कुनै एउटा व्यक्तिले गरेर मैले गरेर ल्याएको भन्ने हामी कहाँ त्यस्तो घमण्ड पनि छैन, त्यस्तो हो भन्ने हामीलाई विश्वास पनि लाग्दैन सर।
नवविकास उत्कृष्ट हुनुमा यसका विशेषता पनि केही होला नि?
विशेषता त हामीले सञ्चालकहरूले कुनै पनि लोभ लालच गर्दैन र हामी नीतिविधि र प्रविधिमा हामी चल्नुपर्छ भनेर चल्छ र कोही पनि हामी यो सञ्चालक टिममा हामी एउटा सञ्चालकको बढी हो, यसमा हामी कोही पनि तलमाथि छौँ भनेर हामी विभेद हामी कहाँ हुँदैन। सबै हामीले त्यसको जस अबजस हामी सबैले लिनुपर्छ भनेर सञ्चालक टिम लागि पर्दछ र सञ्चालकको पाटो भनेको चाहिँ एउटा नीति निर्माण गर्ने पाटो हो र यसको कार्यान्वयन गर्ने पाटो चाहिँ व्यवस्थापन पक्षको हो भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यसैले हामीले आफूले गर्नुपर्ने काममा मात्रै हामी अघि बढ गर्छौँ र हामीले व्यवस्थापन टिमको चाहिँ क्रियाकलापहरूमा हामी कहिले पनि हस्तक्षेप गर्दैनौँ र उहाँहरूलाई नै कार्यान्वयन गर्न दिन्छौँ। उहाँहरूले कार्यान्वयन गर्नुहुन्छ, त्यो कार्यान्वयन कतिको भयो भन्ने कुरा मात्रै सुपरभिजन गर्ने कुराहरू मात्रै हामी सञ्चालकबाट हुन्छ।
सहकारीले अहिलेसम्म कति सेयर सदस्य लगायत कति लगानी गरेको छ?
अहिले हाम्रो यो संस्थामा सुरुवाती क्रममा चाहिँ हाम्रो 35जना सेयर सदस्यहरूले को 35 लाखबाट सुरु गरेको यो संस्थाले आजको दिनमा आइपुग्दा हाम्रो 35 करोडको कारोबार हामीसँग छ र हामीले अहिले 28 लाखभन्दा माथि, 28 करोडभन्दा माथि चाहिँ सरी 28 करोडभन्दा माथि चाहिँ हामीले ऋण लगानी गर्दै आएका छौँ। 35 करोड हाम्रो पुँजी छ, सेयर टोटल पुँजी छ र हाम्रो अहिले लगभग 3178जना हाम्रो सेयर सदस्यहरू छन् र हाम्रो बाल सदस्यहरू पनि हाम्रो 1000भन्दा माथि लगभग 1100 बाल सदस्यहरू पनि हुनुहुन्छ यसमा।
सहकारीहरू फटा भएर आफ्ना सेयर सदस्यलाई धोका दिएर हिँडेका धेरै सञ्चार माध्यममा कुरा आउँछन्। यहाँहरूलाई पनि त्यस्ता घटनाले कतिको प्रभावित पार्छ? त्यसै गरी आफ्ना सेयर सदस्यहरूमा विश्वास जमाउनको लागि चुनौती चाहिँ कतिको सामना गर्नु पर्छ?
अनि यो अवस्थामा गएर नि हामीले जस्तै गत वर्षको तुलनामा हामीले कतिको यो आर्थिक प्रगति गर्नु पर्थ्यो, हाम्रो कतिको ब्यालेन्स सिट हाम्रो कति बढ्ने घट्ने र हाम्रो बचतमा कति सुधार भयो, कतिको गिरावट भयो भन्ने कुरामा हामी हेर्दै जाँदाखेरि गत वर्ष तुलना हामी यो वर्ष राम्रै हामीले बचत विस्तार गरेका छौँ र हाम्रो सेयर सदस्यहरूको विस्तार पनि राम्रै भएको छ र हामीले टोटल पुँजीमा पनि हामीले चाहिँ गत वर्षको तुलनामा यस वर्ष राम्रै प्रगति गरेका छौँ। यस्तो अवस्थामा पनि यति गर्नु भनेको राम्रै हो र केही न केही बाछिटा त आइ नै हाल्छ। कता अब हाम्रो देशभरिको लगभग 31,000भन्दा माथि सहकारीहरू छन्, एउटा सहकारीले बदनाम गर्यो भने अरूलाई पनि त्यसको छिटा त नपर्दैन भन्ने त होइन, केही न केही त भइ नै हाल्छ। र हामीलाई सदस्यहरूलाई त्यस्तो पर्नुभन्दा पनि हामीले चाहिँ हाम्रो सदस्यहरूलाई कसरी चाहिँ सकुशल हामीले चाहिँ यो एउटा सञ्चालन गरेको संस्थालाई चाहिँ अवतरण गर्ने भनेर हामी त्यसमा लागेका छौँ।
र हामीले त्यस्तो कुराहरू सदस्यहरूलाई चाहिँ नजाओस् भनेर त्यस्तो कुराहरू चाहिँ सदस्यहरूले सुन्नु नपरोस् हाम्रो संस्थाबाट, हामी चाहिँ ती कुराहरूलाई नै खोजी नीति हामी गरिरहन्छौँ। र हामीले अर्को बाटो चाहिँ के छ भने सदस्यहरूलाई चाहिँ कोही सदस्यहरू त्यस्तै कुरा सुनेर बचत फिर्ता माग्न आउनुभयो भने हामीले उहाँहरू जानुहुन्छ भने सही सलामत
छ त्यो घटना छ, यहाँहरूलाई सम्झना छ?
त्यस्तो खासै त्यो यस्तै त्यही कारणवश त आएको त हुँदैन, केही छिटफिट सदस्यहरू फिर्ता लाने क्रम त भइ नै हाल्छ होइन। अलिअलि दुई चारजना एक दुईजना सदस्यहरूले मासिक रूपमा फिर्ता गर्नुहुन्छ र चारजना जानुहुन्छ भने अर्को 30जना चाहिँ हाम्रो दैनिक एकजना सदस्यहरू चाहिँ हाम्रो आफै यो एउटा नवविकासको सदस्य हुनुपर्छ भनेर पनि आउनुहुन्छ। लगभग हाम्रो सरदर चाहिँ एकजना दैनिक एकजना सदस्य चाहिँ हाम्रो वृद्धि हुन्छ।
यहाँहरूको छाता सङ्गठन नेप्सुन, उसले आफ्नो भूमिका चाहिँ कसरी प्रस्तुत गरेको छ?
हजुर, नेप्सकोनले त आफ्नो सदस्यहरूको लागि हितको लागि जहिले पनि बहस पैरवी भन्ने उसको अब नीति नियममा चाहिँ नेपाल नियमन निकाय भने त नेपाल सरकारै हो, उसले पनि छाता सङ्गठनको रूपमा बसेर गर्नुपर्ने भने चाहिँ यो बहस पैरवी गर्ने र आफ्नो संस्थाहरूलाई चाहिँ तालिम गोष्ठी शिक्षामा सहभागी गराउने हो। त्यहाँभन्दा बढी काम त उसले पनि गर्न पाउँदैन पनि सक्दैन पनि, उसले आफ्नो क्षेत्रमा रहेर गर्ने काम हो, त्यो काम चाहिँ गरिरहेको छ, भइरहेछ।
नेप्सुनले नेपाल सरकारसँग गर्ने समन्वयको पाटो त आफ्नो ठाउँमा होला, तर सहकारीलाई चाहिँ नेपाल सरकारले प्रत्यक्ष दिनुपर्ने फाइदा दिएको छ? यहाँहरूले त्यसको अनुभूति गर्नुभएको छ?
नेप्सकोनले गर्ने कुराहरू लगभग अब हामीले सबै कुराहरू हामीले मात्रै खोजेर त नपाउन सक्छौँ होइन। अब केही अब नेपाल सरकारले नियमन निकायले गर्नुपर्ने कामहरूलाई चाहिँ थाती राखेर त्यो चाहिँ उहाँहरूले चाहिँ अब भनौँ स्थानीय स्तरमा हाम्रो चाहिँ सहकारीको नियमन निकाय त स्थानीय स्तर हो, स्थानीय स्तरले त्यो गर्नु नसक्नु, त्यहाँ चाहिँ दक्ष प्राविधिकहरू नहुनु होइन, यी कुराहरू त छँदैछन्। अब कतिपय ठाउँमा त अझ त्यति पनि यो हाम्रो जुन चन्द्रपुर नगरपालिकामा जति सक्रिय छ त्यति सक्रिय पनि छैन र हाम्रो अरूले चाहिँ यो हाम्रो चौपुरकोलाई हेरेर पनि ओहो धेरै राम्रो छ, चौपुरमा चाहिँ नियमन निकायले राम्रो काम गरेछ, चौपुर नगरपालिकाले सहकारीलाई सकारात्मक किसिमले हेरेछ भन्ने कुराहरू अन्तको साथीहरूलाई पर्न सक्छ, पर्छ हो, वास्तवमा अन्त यति पनि छैन र हामी जति हुनुपर्थ्यो त्यो हुन सकेको छैन।
यहाँहरू त अब अन्तर्राष्ट्रिय मुलुकमा पनि चिनिने प्रयास गर्दै हुनुहुन्छ, फेरि चार चार पटक सम्मान समेत खाइसक्नु भएको छ मध्य प्रदेशबाट, होइन?
हजुर, हामी चाहिँ अहिले अन्तर्राष्ट्रिय ब्रान्ड एसएस ब्रान्ड हाम्रो सहकारीको अन्तर्राष्ट्रिय सहकारी ब्रान्डमा हामी लागेका छौँ र त्यो हामीले ब्रान्ड प्राप्त गरेपछि हामीले अन्तर्राष्ट्रिय स्तरमा नै एउटा संस्थाको छवि नेपालमा एउटा यस्तो सहकारी छ भनेर त्यो माथि मधेस प्रदेश नेपालको यो ठाउँको यो कुनामा रौतहट जिल्लामा रौतहट जिल्ला चन्द्रपुर नगरपालिका छ भन्ने कुराहरू चाहिँ यो रौतहट जिल्लाले पनि यसको चाहिँ भोलि गएर यो हामीले चाहिँ एसएस ब्रान्ड पाइरहँदाखेरि चन्द्रपुर नगरपालिका रौतहट जिल्ला मधेस प्रदेशकै पनि एउटा एक किसिमको छवि रहन्छ र देशकै छवि रहन्छ, यो देशभरिको यति एउटा संस्थाले चाहिँ एसएस ब्रान्ड ल्याएछ भन्ने कुरा हुन्छ।
देशभरिमा 753 स्थानीय तह, हरेक स्थानीय तहमा सहकारीहरू सलबलाएका छन्।
हजुर,
यतिखेर तपाईँसँगको यो संवाद हेर्दै गर्दा नवविकास ऋण तथा बचत सहकारी संस्थाबाट तपाईँले ती सहकारी सञ्चालकलाई दिने उपहार कोसेली के हो?
यो हाम्रो संस्था हामी चाहिँ के भन्छौँ भने यस्तो जस्तो चाहिँ अवस्था परे पनि एउटा उखान छ नि, जति वृद्ध होस् जति भोको रहोस् मस्तै गलोस् भोकले, मत्ता हात्तीतिर लाउँछ नजर खाँदैन घाँस बाघले। कुनै पनि अवस्थामा हाम्रो संस्था धराशायी हुँदैन, हाम्रो संस्था डुब्दैन, हामीले सदस्यलाई बचत फिर्ता दिन नसक्ने दिन हाम्रो कहिले नै आउँदैन, आउन सक्दैन र त्यो आउने दिनहरू त्यस्ता दिनहरूलाई त्यस्ता चुनौतीहरूलाई हामीले पहिले नै हामीले के गर्नुपर्छ कसरी जानुपर्छ भन्ने कुराहरूमा हामी लागि परेका छौँ र हामी सबै हाम्रा सञ्चालक टिमहरू लागि परेका छ। हाम्रो सदस्यहरूले ती कुराहरूलाई चाहिँ हामी सदस्यहरूलाई बुझाउने प्रयत्न गर्दैछौँ र हाम्रा चाहिँ अब व्यवस्थापन टिमले पनि त्यसै गरी नै हाम्रो कार्यान्वयनहरू गर्दै जानुहुन्छ, गर्दै गइरहनु भएको छ र यो अवस्थासम्ममा हाम्रो आउँदाखेरि हाम्रो एकदम राम्रो छ र हामी भोलिका दिनहरू पनि राम्रो हुन्छौँ र हामीले अझै प्रगति गर्नुपर्छ र एसियाली स्तरको हामीले एसएस ब्रान्ड लिनुपर्छ भनेर हामी लागि परेका छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।